अडियन्सहरूले नबुझ्न सक्छ होइन, टोस्ट मास्टर्स भनेको के हो भनेर। टोस्ट मास्टरको बारेमा अलिकति बताइदिनुहोस् न।
टोस्ट मास्टर्स चाहिँ पब्लिक स्पिकिङ प्लेटफर्म हो। यसको पनि एउटा राम्रो स्टोरी छ। म चाहिँ ब्याचलर सकाइसकेको थिएँ। I was a good student, I had good grades होइन। ठ्याक्क एकचोटि एउटा टोस्ट मास्टर्स इभेन्ट, यस्तै नेटवर्किङ इभेन्टमा गइरहेको थियो। अनि त्यहाँ सबले आफ्नो नाम भनिरहेको थियो। अनि म चाहिँ भर्खर ब्याचलर सकेको, फ्रेस आउट अफ कलेज, एकदम राम्रो ग्रेड्स होइन, तर आफूलाई इन्ट्रोड्युस गर्न पनि गाह्रो भयो क्या मलाई। अगाडि गएर बोल्न हुन्छ नि, मान्छेहरूको भिडमा अगाडि गएर बोल्न पनि गाह्रो भयो। अनि then I realise कि ल यो त कहिले सिकेकै रहेछ। अनि त्यसपछि I join Toastmasters. Toastmasters चाहिँ एउटा कस्तो हो भने it's an international club where we practice public speaking. अनि त्यहाँ चाहिँ तपाईँ आउने, स्पिचहरू दिने। So basically you're crafting your कम्युनिकेसनको skill होइन। जस्तै कि अब सिम्पल अडियन्सले यो नबुझ्न सक्ला, तर लायन्स, लियो, रोटरीमा चाहिँ तपाईँ सोसल वर्क गर्नुहुन्छ। टोस्ट मास्टर्स चाहिँ सेम लाइक that. लायन्समा चाहिँ you work for social clubs, you work for social cause. Toast मास्टर्समा चाहिँ you work on your communication, you work on your leadership. त्यति कुराहरू चाहिँ डिफ्रेन्स छ। सो तपाईँले टोस्ट मास्टर्स बुझ्ने हो भने it's same as Lions, same as Rotary, Rotaract, तर त्यहाँ चाहिँ सोसल वर्क गरिन्छ, यहाँ चाहिँ तपाईँ आफ्नो लागि काम गर्नुहुन्छ।